सत्य तथ्य खबर, ज्ञान, मनोरञ्जन र अन्य रमाइला भिडियोहरू हेर्नको लागि तहल्का नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्नुहोला।
अर्घाखाँचीमा अवस्थित रहेको सुपादेउराली मन्दिर यसका अनौठा किंवदन्तीहरूको कारण चर्चित छ। हिन्दू धर्मावलम्बीहरूमा यस मन्दिरको ठूलो महिमा छ। चारैतर्फबाट अग्ला अग्ला पहाडले घेरिएको हरियालीयुक्त शान्त र चिसो वातावरणमा रहेको सुपादेउराली मन्दिर प्रसिद्ध हिन्दू धार्मिक स्थल हो। भनिन्छ विक्रम सम्वत 1916मा 2224 राज्य अन्तर्गत खाँचीकोटका राजकुमार र बलरामपुरकी राजकुमारी बीच विवाह भयो। विवाह सम्पन्न भएपछि अर्घाखाँची जिल्लाकै सीतापुर मसानदेवी भन्ने ठाउँमा आयोजना भएको विवाह भोजमा दुवैतर्फका मान्छेहरू जुटेका थिए। सोही भोजको क्रममा कुराकानीको प्रसङ्गमा खाँचीकोटका राजाले बलरामपुरकी राजकुमारीलाई झुक्काएर विवाह गरेको र दुलहीलाई जात नमिलेको भन्ने विवाद उत्पन्न भयो। विवादकै बीच दुलहीलाई डोलीमा बोकेर राजकुमारको घरतर्फ लिएर जाने क्रममा यो स्थानमा एक थोपा रगत चुहिएको र के भयो भनी फर्केर हेर्दा दुलही अर्थात् राजकुमारी मृत अवस्थामा भेटियो। त्यसपछि खाँचीकोट राज्यमा रोगव्याधि व्यापक बन्दै गएको पछि एकजना खनाल थरका बाहुन आई धामी झाँक्री कवल्दा देवीको रूपमा राजकुमारी प्रकट भएको भन्ने किंवदन्ती छ। राजकुमारीको रगतको थोपा चुहिएको स्थानमा देवीको पूजाआजा सम्पन्न गरेपछि सम्पूर्ण रोगव्याध हटेको र त्यसपश्चात त्यहाँ ठकुरी, कब्दार अनि खड्काहरूले वैशाख पूर्णिमा अर्थात् बुद्ध पूर्णिमाका दिन कुलपूजा गर्ने प्रचलन सुरु भएको मानिन्छ। मुलुकी ऐन अनुसार वैशाख पूर्णिमा अर्थात् बुद्ध जयन्तीका दिन बलि पूजा गर्न नपाइने व्यवस्था छ र पनि यस दिन ठकुरी, कब्दार र खड्काहरूको कुलपूजा पर्ने भएकाले उनीहरूलाई छुट रहेको छ। यहाँ वैशाख पूर्णिमाका दिन कम्तीमा 40 बोका चढ्छन्। सुरुवातका दिनहरूमा वर्षको एकपटक अर्थात् वैशाख पूर्णिमाका दिन मात्रै पूजा गरिने यो स्थानमा 2040 सालमा जिल्लाकै बाबुराम रायमाझीले मन्दिर निर्माण गर्नुभयो। त्यसपछि मन्दिर संरक्षणका लागि समिति बनी दैनिक पूजाआजा हुन थाल्यो। श्री नरनारायण बाबा आश्रम सेवा संस्थाको सहयोगमा 2065 भदौ 23 गते प्राचीन शैलीमा ऐतिहासिक मन्दिर पुनर्निर्माण भएसँगै र यस मन्दिरको प्रचार प्रसार हुन थालेपछि बिस्तारै यहाँ अन्य जिल्लाबाट आउने भक्तजनहरूको सङ्ख्या बढ्दछ। दाङ, कपिलवस्तु, प्युठान, बुटवल, पाल्पा साथै देशभरका अन्य जिल्लाहरूबाट पनि तीर्थालुहरू यो मन्दिरमा दर्शन गर्न आउने गर्दछन्। सन्धिखर्क चल्ने सबैजसो सवारीका गाडीहरू यो मन्दिरमा भेटी चढाएपछि मात्र आफ्नो सवारी सुरु गर्दछन्। यो मन्दिरलाई सम्झिएर भाक्कल गरेमा मनोकामना पूरा हुने जनविश्वास रहेको छ भने सुपादेउराली मन्दिरमा भाक्कल गरिसकेपछि कुनै पनि हालतमा भुल्नु हुँदैन भन्ने ठूलो विश्वास रहेको छ। कुनै समय एकजना बाटो हिँड्ने युवकले लाहुरे सेनामा भर्ती हुन पाऊँ भनी देवीसँग मागेको र सेनामा भर्ती भएमा सुन चढाउने भाक्कल गरेकोमा पछि ऊ भर्ती भएर फर्किँदा सुन नल्याएपछि उसलाई देवीले पहरामा टाँसिदिएको किंवदन्ती पाइन्छ। लाहुरे टाँसिएको भनिने स्थान अर्थात् पहरामा नियालेर हेर्ने हो भने लाहुरेको नक्सा र उसले बोकेको ब्यागहरूको आकृति देख्न सकिने कारण पनि यो स्थानको महत्त्व र चर्चा बढ्दै गएको हो। सुपादेउराली मन्दिरभित्र नवदुर्गा, महाकाली, महालक्ष्मी, महासरस्वती, शिवजी, गणेश, पाञ्चायन देवता, सिद्ध झाँक्री लगायतका थुप्रै मूर्तिहरू छन्। बलिपूजा हुने यस मन्दिरमा औँसी पूर्णिमा, श्राद्ध, श्रावण र माघ महिना, अष्ट तृतीय, जन्माष्टमी, रामनवमी र एकादशीमा भने बलिपूजा गरिन्न। सुपादेउराली मन्दिर र लाहुरे टाँसेको स्थानले लोकप्रिय बनेको यो स्थानभन्दा करिब 45 मिनटको यात्रापछि शिवजीले तीन पानेमा नुहाउने स्थान, बाघको रूप धारण गरी घाम ताप्ने गरेका मूर्तिहरू अनि शिवजीले होमन र यज्ञ गरेका स्थानहरू देख्न सकिने विश्वास छ। त्यस्तै सुपादेउराली मन्दिरदेखि आधा घण्टा टाढा अर्थात् खाँचीकोट गाविस 9मा देख्न सकिने खाना पकाउने चुलो, द्वापर युगमा सीताजीले पारेका तितौरा र खाना पकाउन प्रयोग गरेको चुलो हो भन्ने विश्वास रहिआएको छ। शिवजी र सीताले बसोबास गरेका विश्वास रहिआएको यस सुपादेउराली मन्दिर समुचित संरक्षण र प्रचार प्रसार गर्न सके धार्मिक पर्यटनको हिसाबले धेरै नै फाइदा पुग्ने देखिन्छ। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि तहल्का नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई थिच्न पनि नबिर्सनुहोला।